नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथ नवमोऽध्यायः। नैमिषारण्य नाम गरेको चक्रतीर्थमा सुतजी महाराजले सम्पूर्ण ऋषिगणहरूलाई शौनकादि 88,000 ऋषिमुनिहरूलाई यस अधिक मास रूपी महिमाको कथा श्रवण गराइराख्नु भएको छ। त्यस्तै गरेर नारदजी महाराजले मुनि श्री नारायणका मुखारवृन्दबाट यी प्रसङ्गहरूको श्रवण गरिराख्नु भएको छ भने पञ्चपाण्डव त्यसै गरी द्रौपदीले भगवान श्रीकृष्णका मुखारवृन्दबाट यी दिव्य प्रसङ्गहरूको श्रवण गरिराख्नु भएको छ। पूर्ववत प्रसङ्गहरूमा यहाँभन्दा पहिलेका प्रसङ्गहरूमा अत्यन्त भावना जागृत भइसकेपछि, अत्यन्त भक्तिभाव जागृत भइसकेपछि अन्य कुराहरू जान्ने जिज्ञासा भएर सम्पूर्ण ऋषिगणहरूले सुतजीसँग आज्ञा गर्नुहुन्छ, हे सुतजी, हजुरका मुखबाट भगवानका दिव्य लीलाहरू श्रवण गर्दा त्यस्तै गरी मलमास जुन अधिक मास बनेर अन्तमा पुरुषोत्तम मास समेत बनेर एउटा राम्रो पद प्राप्त गरे, भगवानको आशीर्वाद प्राप्त गरे, ती कुराहरू सुन्दा हामी अत्यन्तै पुलकित भयौँ। त्यस्तै गरेर हजुरहरूले मेधावी ऋषिको घरमा यी विभिन्न प्रसङ्गहरू पनि बिस्तारै बताउँदै जान थाल्नुभयो। त्यसले हाम्रो मनमा फेरि छुट्टै प्रकारको उमङ्ग थपिदिएको छ, जिज्ञासाहरू बढाइरहेको छ। उक्त प्रसङ्गमा त्यस पश्चात के भयो हामीलाई बताउनुहोस् सुतजी भनेर सम्पूर्ण ऋषिगणहरूले आग्रह गरिसकेपछि सुतजी महाराजले बिन्ती गर्नुहुन्छ। ती विभिन्न प्रसङ्गहरू सुनेर, मेधावी ऋषिका प्रसङ्ग सुनेर आश्चर्यचकित भएका नारद मुनिले फेरि मुनि नारायणसित मेधावी ऋषिकी छोरीको आश्चर्य लाग्दो वृत्तान्त अब यसपछि के छ भनेर जिज्ञासा राख्नुभयो। त्यसपछि नारदले भन्नुभयो, हे नारायण, त्यसपछि मेधावीकी छोरीले त्यस तपोवनमा के गरेर बस्ती भइन्? आफ्ना बुवाको वियोग भइसकेपछि दशगात्रादि सम्पूर्ण कर्महरू गरिसकेपछि एक्लै त्यो जुन जङ्गलको आश्रम थियो त्यसमा उनले बसेर के के कर्महरू गरिन्, कुन मुनि श्रेष्ठले उनको पाणी ग्रहण गरे, उनको विवाह कोसँग भयो, उनी पति पाऊँ भनेर अथवा पति पाइन भनेर दुखित पनि थिइन्, उनको त्यो दुःखलाई कसले हरण गर्यो? यति विभिन्न प्रसङ्गहरू सोधिसकेपछि मुनि श्री नारायणले बताउनुहुन्छ, जब ती सम्पूर्ण प्रकारका अन्त्येष्टि कर्महरू सकिन् त्यसपछि उनी आफ्ना पितालाई सम्झी सम्झी रुँदै आफ्नो घरमा बसिरहेकी थिइन्। आफ्ना घरका अन्य कर्महरू पनि बिस्तारै बिस्तारै गर्दै जान बाध्यता लाग्यो। त्यसपछि घरमा कार्य गरिरहेका बेलामा एकदम ताता आँसुले भरिएर आँखा पनि पिरै पिरले पिरिएर तिनी रहिरहेकी थिइन्। पिरले सुइँ सुइँ गरिरहने, हर पल अत्यन्त उदास रहने, चारैतिरबाट दुःखले घेरिएकी सर्पिणी झैँ आफ्नै घरभित्र जकडिएकी सदा आफ्नो दुःखलाई सोचिरहने, त्यस दुःखबाट पार पाउने उपाय पनि कुनै नपाएकी, आफ्नो हृष्टपुष्ट अत्यन्त सुन्दर शरीर पनि अहिले घटेर दुब्ली भएकी, अनुहारको शोभा पनि केही कम हुँदै गएकी, दुःख भोग्दा भोग्दा अत्यन्त व्यथित भएकी, त्यो दुःखबाट पार पाउने कुनै उपाय नपाएकी तिनी त्यही आश्रमलाई कुरेर बस्दै भइन्। समयको संयोगले गर्दा बिस्तारै बिस्तारै ती कुमारी भएको ठाउँमा शुभ भविष्यको बलले प्रेरित भएर उनलाई केही शुभ मार्ग दिने उद्देश्य लिएर अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा, जुन दुर्वासा नाम गरेका ऋषि हुनुहुन्छ, आफ्नै इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आइपुग्नुभयो। यत्र तत्र भ्रमण गर्दै लोक कल्याणका निम्ति घुम्ने ती दुर्वासा मुनि उक्त जङ्गलमा आइसकेपछि त्यो ठाउँमा अत्यन्त शुभ भावको प्रसारित भयो। यत्र तत्र ऋषिगणहरू पनि उहाँ आउनुभयो रे भन्ने सुनेर अत्यन्त हर्षित हुनुभयो। ती दुर्वासा ऋषि कस्ता थिए भने जटाजुटले आफ्नो शिर ढाकिएका, धेरै समयसम्मबाट पालिएका ती जटाजुटहरूले शिर ढाकिएको कारणले गर्दा हेर्दा साक्षात् सदाशिव जस्तै देखिन्थे।
जसलाई देख्ने बित्तिकै यी भगवान इन्द्र पनि डरले थुरुरु काप्न सक्ने सम्भावना देखिन्थ्यो। हे नारद, कुनै दिन भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नु भएको थियो, जुन खुसियालीमा ती मुनिले उहाँलाई देवताहरूलाई आकर्षित गर्ने मन्त्र दिनुभयो। हे नारद, फेरि पनि श्रीकृष्णले भन्नुभयो, हे भूपाल युधिष्ठिर, हे लोकका अत्यन्त उत्तम राजा, जुन दुर्वासाले सबै देवताहरूले नमस्कार गरिने साक्षात् मलाई पनि रुक्मिणीका साथमा रथमा जोतेका थिए। दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैले बाटामा रथ खिच्दा अत्यन्तै तिर्खाले तालु ओठ सुकेकी। मार्गमा रथ खिच्दा खिच्दै तान्दा तान्दै काँधमा हामी दुवैको जुवा जोतिएको थियो। रुक्मिणी र म अत्यन्त थकित भएका थियौँ। काँधमा जुवा जोतिएकी ती रुक्मिणीले पानी पिउन चाहिन्। उनले पानी पिउनको लागि सङ्केत गरेको मैले देखिसकेपछि हिँड्दा हिँड्दै नै आफ्ना पाउका अगाडिको भागले पृथ्वी तललाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भएँ। त्यहाँ भोगवती फोहोरायुक्त जलले बह्यो। हे महाराज, रुक्मिणीको उग्र खपि नसक्नुको प्यासलाई भोगवती नाम गरेको नदीबाट निस्किएको जलले मेटाइदिए। त्यसपछि रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दन्कलान जस्ता जाजल्यमान भएर ती दुर्वासा नाम गरेका ऋषि रिसाउँदा भए। त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिए, हे श्रीकृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त प्यारी छे, जसले गर्दा प्रियाको प्रेममा डुबेर तैँले मलाई समेत हेला गरेर आफ्नो बडप्पन देखाउँदै यस्ता प्रकारले पानी पियाइस्। त्यसकारण म तिमीहरूलाई श्राप दिनेछु, तिमीहरू दुवै नै दम्पतिको वियोग होस्। यस्तो प्रकारको श्राप जसले दिएका थिए, हे युधिष्ठिर, ती उनै मुनि श्रेष्ठ दुर्वासा थिए। साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानव दोस्रो कालरुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठूलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न जस्ती अर्थात् पतिव्रता शिरोमणि अनुसूया भगवतीको गर्भबाट उत्पन्न भएका मानव मूर्ति रूप धारेको तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामका ती ऋषि त्यहाँ आइपुगे। अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आफ्नै आश्रमतिर आइराखेको देखेर ती कुमारी अथाह शोक सागरलाई छाडेर जुन शोकमा डुबिरहेका थिइन्, जुन आँसुमा डुबिरहेकी थिइन्, ती सम्पूर्ण कुराहरूलाई छोडेर जुरुक्क उठेर गएर धैर्यपूर्वक मुनिका दुवै चरणलाई ढोग्दी भइन्। उनीले आफ्ना पिताजीबाट सिकेको संस्कार थियो, गुरुकुलको संस्कार थियो, आश्रमको संस्कार थियो। त्यसैले गर्दा आफ्नो आश्रममा आएका ऋषिलाई गर्नुपर्ने उनले सम्मान गरिन्। ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लग्नु भएको थियो, त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रमभित्र ल्याएर अर्घ्य, पाद्य तथा अनेक प्रकारका जङ्गली फलफुलहरू आदिले आदरपूर्वक पूजा गर्दै भइन्। ऋषिलाई अत्यन्त आदरपूर्वक पूजा गरिसकेपछि हे राजन, ती मुनि कन्या कुमारीले बडो विनयपूर्वक आफूलाई यो दुःखको सागरबाट उम्काइदेलान् कि भन्ने उद्देश्य लिएर अथवा आफ्नो दुःखको कारण जान्न मन लागेर अथवा भविष्यको बारेमा केही कुरा जान्न मन लागेर केही प्रश्नहरू विनयपूर्वक सोध्दै भइन्। मुनिकी पुत्रीले दुर्वासा नाम गरेका ऋषिलाई लक्षित गरेर भनिन्, हे महाभाग, हे महोदय, हे अत्रि गोत्रको अत्यन्त तेज बढाउनु भएका सूर्य समानका हे ऋषि, हे अनुसूयाका पुत्र, हे तपोधन, तपलाई नै धन बनाउनु भएका, लोक कल्याणका निम्ति आफ्नो जीवन समर्पण गर्नुभएका हे मुनि श्रेष्ठ, तपाईँलाई कोटि कोटि प्रणाम छ। हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट पाल्नुभयो। हजुरहरूको आगमन पनि जो दुःखमा परेका छन्, जो अत्यन्त कष्टमा परेका छन्, तिनीहरूलाई त्यसबाट मुक्ति दिलाउने खालको हुन्छ। हे मुनि श्रेष्ठ, आज तपाईँको आगमनले मेरो भाग्यको उदय भयो अथवा मेरा पिताजीको जुन पुण्य थियो त्यो पुण्यको प्रवाहले प्रेरित भएर मलाई सान्त्वना दिनका लागि, मलाई मार्गनिर्देशन दिनका लागि हजुर मुनि श्रेष्ठ नै यहाँ आउनुभएको हो।
तपाई जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै रूप हो। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भयो। आज नै मेरा सम्पूर्ण प्रकारका व्रतहरू पनि सफल भए भन्ने मेरो ठहर रहेको छ। तपाईहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिनुभयो, यस देखाइले नै आज मेरो पुण्यकर्म सफल भयो र आज नै मेरो जन्म पनि सफल भयो। म यो धरतीमा जन्म लिएको पक्कै पनि अब सार्थक भयो, अब सार्थक हुनेछ। यसो भनेर ती बालिका कुमारी ती मुनिको अगाडि चुपचाप उभिरहिन्। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा ऋषि उनको विनयता, उनको शील, उनको स्वभाव, उनका शब्दहरू देखेर प्रसन्न भएर मुस्कुराए। दुर्वासाले भने, हे ब्राह्मण पुत्री, तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदेऊ। तिमीले यस्तो प्रकारको ज्ञान सिकेकी रहेछौ अथवा यस्तो प्रकारको स्वभावबाट ओतप्रोत रहेछौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट आएको हुँ, तिम्रो आश्रममा आइपुगेको छु। तिमीबाट म बडो राम्रोसँग पूजित पनि भएँ। हे बरारोहे, अब म प्राणीहरूको कल्याणको लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनुभएका जुन अविनाशी मुनीश्वर हुनुहुन्छ, जो मुनिहरूमा पनि श्रेष्ठ हुनुहुन्छ, जो भगवानका सम्पूर्ण तत्त्वहरूलाई ज्ञानमा लिनुभएको छ, त्यस्ता भगवान नारायणको दर्शन गर्न तुरुन्तै बदरिकाश्रम जान्छु। तब जान्छु भनेर जान लागेका ती ऋषिलाई देखिसकेपछि बालिका कुमारीले भनिन्, हे ऋषिगण, हे ऋषि, तपाईँका दर्शनले नै मेरो शोकरूपी समुद्र स्वापै सुकेको छ। अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरा मनमा उब्जेको ठुलो राँकोले दन्किरहेको यो दुःखरूपी आगोलाई अहिलेसम्म देखेर के तपाईँले केही कुरा बुझ्नु भएन? के तपाईँ यो मेरो मनको बहलाई बुझ्नुहुन्न र? हे दया सिन्धु, हे दयाका सागर, हजुर कतै क्रोधित रूपमा देखिए पनि हजुर वास्तवमा दयाका खानी हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ। हे शङ्कर, त्यस दुःखरूपी दन्केको आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही पनि देखा पर्दैन। न त मेरी आमा हुनुहुन्छ, आमाले मलाई सानैमा छोडेर जानुभयो। त्यस्तै गरी मलाई लालन पालन पोषण गर्नुभएका, मलाई ज्ञान शिक्षा दीक्षा दिनुभएका मेरा पिताजी पनि छोडेर जानुभयो। न त मेरा कोही दाजुभाइ नै छन्, मलाई रक्षा गर्ने कोही व्यक्ति पनि छैन जसले मलाई धैर्य धारण दियोस्। त्यस्तो धैर्य धारण गराउने व्यक्तित्वहरू पनि कोही पनि छैनन्। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी कति दिनसम्म बाँचिरहन सक्छु? हे भगवान, मलाई मुक्तिको कुनै आधार दिलाइदिनुहोस्। जुन जुन दिशालाई म हेर्दछु, जता जता हेर्दछु, त्यो त्यो दिशा सम्पूर्ण मलाई सुनसान जस्तो लाग्दछ। चारैतिरबाट अन्धकारले मलाई छोपिरहेको छ जस्तो लाग्दछ। त्यसकारण हे तपोनिधि, मेरो यो अपार दुःख तपाईँ चाँडै अन्त्य गरिदिनुहोस्। मेरो यो दुःखलाई अन्त्य गराउने कारण के छ, मलाई आज्ञा गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नका लागि पनि कसैले पनि चाहना गरिराखेको छैन। यतिखेर मेरो विवाह भएन भने म यसपछि वृषली हुन्छु कि भन्ने मलाई ठुलो भय छ। अत्यन्त लामो समयसम्म विवाह भएन भने हामीले प्राप्त गर्ने दाम्पत्य सुख पनि प्राप्त गर्न मैले सक्दिनँ भने यस जीवनमा जन्मिएको पनि कुनै सार हुने छैन। त्यसै कारणले न त मलाई कहिल्यै निद्रा नै आउँछ, न त मलाई खान नै मन लाग्छ। हे ब्राह्मण देवता, मलाई यस्तो के भएको होला, किन यस्तो भएको छ? हे मुनीश्वर, मलाई यसबाट मुक्ति हुने उपाय बताइदिनु हवस्। अब म चाँडै नै मर्नेछु भन्ने मेरो निश्चय भइरहेको छ। किन यस्तो भइरहेको होला भगवान? यति विभिन्न प्रकारका बिन्तीहरू बिसाएर बरर र आँसुका धारा बहाइरहेकी ती बालिका कुमारी ती मुनिका अगाडि उभिएको उभियै चुपचाप भएर रहिन्। तब ती दुर्वासा मुनि त्यस कुमारीको अत्यन्त हृदय छुने हृदय विदारक त्यो दुःख हटाउने उपायको लागि केही विचार गर्न थाले। त्यो अत्यन्त हृदय विदारक प्रसङ्ग बताउँदै जाने क्रममा नारद नाम गरेका ऋषिलाई लक्षित गरेर मुनि श्री नारायणले फेरि बताउन थाल्नुभयो। यस्ता प्रकारको ती मेधावी ऋषिकी छोरीको वचन सुनेर अनि त्यसको एउटा उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्त दयाभावलाई प्रादुर्भाव बनाएर अत्यन्त कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेप रूपमा बताउन थाल्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये दुर्वासास्तपोवनागमनं नाम नवमोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरिः ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु।